सम्पूर्ण अध्ययनरत साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरहरू तथा योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के पढाएको थियौँ त भन्दाखेरि सेयरभित्र पर्ने issue of share other than क्यासको विषयमा विभिन्न छलफलहरू गरेका थियौँ। र आजको क्लासमा चाहिँ र त्यसको एउटा न्युमेरिकल प्रब्लम पनि हामीले सल्भ गर्न सिकेका थियौँ भने आज त्योभन्दा अरू वर्षमाहरूमा आएको, फाइनल एक्जाममा आएको न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। यहाँ मैले एउटा क्वेसन लिएको छु, कुन हो त भन्दाखेरि issue of share other than cash, issue of share other than cash, नगद बाहेक सेयरको निष्कासन भन्ने च्याप्टर थियो हाम्रो। यहाँनिर के छ, यहाँ हेर्नु ल, एउटा क्वेसन लिएको छ। यो हिजै मैले गराइसकेको छ। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा यो issue of share other than क्यासको फर्मेट कस्तो हुन्छ, कसरी गरिन्छ भन्ने कुरा बुझाएको थिएँ। र मैले अहिले यहाँनिर क्वेसनमा गएँ। 2 नम्बरको क्वेसन छ, 2080 सेट क्वेसन नम्बर 13 को। A company purchase following assets. ए भन्ने कम्पनीले पर्चेज गर्दैछ अरे, के गर्दैछ? एसेट्स किन्न खोज्दैछ अरे एट इन एग्रिड प्राइस। उनीहरूको सम्झौता मूल्य कति हजार बराबरको रहेछ त भन्दाखेरि 4 लाख बराबरको रहेछ। अब यहाँ के भनेको छ, ल्यान्ड एन्ड बिल्डिङ दिएको छ रुपिस 2,50,000, फर्निचर दिएको छ, एसेट्स दिएको रहेछ 1 लाख। एउटा ए भन्ने कम्पनीले पर्चेज गर्दैछ अरे एसेट्सहरू के के रहेछ, ल्यान्ड एन्ड बिल्डिङ र फर्निचर। उनीहरूको एग्रिड प्राइस सम्झौता मूल्य चाहिँ कति रहेछ त भन्दाखेरि 4 लाख रुपियाँ रहेछ किन्नको लागि। The company paid purchase consideration भनेको छ। The company paid purchase consideration amount by issuing share. उसले सेयर चाहिँ कसरी दिन्छ अरे त भन्दाखेरि मैले यहाँ के भनेको थिएँ भन्दाखेरि कुनै पनि एउटा कम्पनीले अर्को कम्पनीको सामान किन्दै गर्दा त्यो सामानहरू चाहिँ कसरी किन्दो रहेछ त भन्दाखेरि पैसा दिएर होइन कि पैसाभन्दा अरू सेयर आफ्नो भइसँग भएको जुन त्यो कम्पनी बेच्ने किन्ने कम्पनी छ त्यसले आफूसँग भएको सेयर चाहिँ अर्को कम्पनी अथवा सानो कम्पनी अथवा एबिसी कुनै कम्पनीलाई दिएर चाहिँ उसले यो फिक्स एसेट्सहरू, ल्यान्ड एन्ड बिल्डिङ अनि फर्निचरहरू किन्दो रहेछ नि त। त्यही भएर के रहेछ त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 बराबरको किन्ने रहेछ, फर्निचर 1 लाख बराबरको किन्ने रहेछ। The company paid purchase consideration amount by issuing share भनेको छ कि छैन? Issuing share purchase, the company paid purchase consideration amount by issuing share 100 is par, at par भनेको छ नि त, पारमा किन्ने रहेछ भनेपछि अब के गर्छौँ त हामीहरू भन्दाखेरि सुन्नु ल, पारमा भनेको छ, यो सम्झिनु पर्छ, एकदमै धेरै इम्पोर्टेन्ट कुरा यहाँनिर छ क्या। प्रिमियम भनेको छ कि डिस्काउन्ट भनेको छ कि पार भनेको छ कि अथवा केही भनेको छैन कि भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। अरू विशेष अरू केही पनि छैन क्या, यो साह्रै सजिलो छ, यो लास्टै सजिलो छ, 2 मार्क्समा पनि आउँछ एक्जाममा, सजिलो एकदमै धेरै। अब सेयरबाट जम्मा 10 मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ, त्यसमध्ये 2 मार्क्सको यही हो है। फेरि यो सिक्यो भने अरू आफै आउँदै जान्छ, हतार धेरै नगर्नु होला, बिस्तारै बिस्तारै म सबै गराउँदै जानेछु। अब यहाँ के छ त भन्दाखेरि लेखौँ म हामी, यहाँ के थियो त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ थियो नि त। सुरुमा हामी के लेख्छौँ, ल्यान्ड एन्ड बिल्डिङको कुरा गरेर लेख्छौँ। ल्यान्ड एन्ड बिल्डिङ, आरामले सुन्नु होला, ल्यान्ड एन्ड बिल्डिङ भनेर दिएको छ। त्यो कति हजार दिएको छ त भन्दाखेरि 2,50,000 छ। 2,50,000 लेखौँ ल, 2,50,000, 250। अब फर्निचर भन्ने कुरा छ, फर्निचर भन्ने कुरा छ। फर्निचर कति दिएको छ, कति हजार बराबरको भन्दाखेरि हामीहरूलाई फर्निचर दिएको छ 1 लाख हो। 1 लाख बराबरको फर्निचर किन्दै खोज्दै रहेछ ए भन्ने एउटा कम्पनीले। अब तपाईँहरूले ध्यान दिने कुरा चाहिँ के हो त भन्दाखेरि जस्तै bills receivable, account receivable, plant and equipment, vehicle, furniture, कच्या कुचुक यस्ता एसेट्सहरू हामी डेबिटतिर राख्थ्यौँ। अनि क्रेडिटमा के राख्थ्यौँ, liability, creditors, bills payable, account पेएबलका कुराहरू क्रेडिटर्समा राख्थ्यौँ। अब यस्तो क्वेसनमा तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा ए भन्ने कम्पनी छ हो, पर्चेज कन्सिडरेसन, यो बी भन्ने कम्पनीको त हामीले नाम दिएको छैन। यो बी भन्ने कम्पनी कुनको किनेको हो त्यसको त नाम नदिँदा के गर्ने त भन्दाखेरि यहाँनिर एक लाइन छोड्ने। जस्तै धेरैवटा एसेट्स थियो अरे यहाँ, land and building, vehicle, equipment, फर्निचरहरूको कुरा थियो अरे, त्यहाँदेखि तलतिर एक लाइन छोड्ने अनि टु भनेर लेख्ने भेन्डर कम्पनी। जस्तै XYZ कम्पनीको लिँदै थियो भनेर दिएको भए चाहिँ लेखिन्थ्यो vendor company, vendor company। जस्तै बी कम्पनीको नाम दिएको भए, जस्तै ए कम्पनीले लिँदैछ अर्को पनि नाम दिएको भए त्यो कम्पनीको नाम लेख्थ्यौँ। त्यो नहुँदा हामी के लेख्दो रहेछौँ, भेन्डर कम्पनी लेख्दो रहेछौँ। अब हेर्नु, भेन्डर कम्पनी लेख्यौँ। अब यसरी यहाँ हेर्नु ल, कस्तो रमाइलो गरी दिएको छ भन्दाखेरि हामीहरूलाई अघि हामीलाई सेयरको कुरा दिएको थियो अगाडिको, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने।
अब त्यो कुरा छोडिदिनु, त्यो थाहा छैन भने के गर्ने त भन्दा A company purchase following assets at agreed price, सम्झौता मूल्य 4 लाख छ नि, हो यो 4 लाखलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि भेन्डर कम्पनी साहु कम्पनीको पैसा रहेछ कति लाख, 4 लाख रहेछ। हेर्नु है त, 4 लाख थियो। अब यो 2,50,000मा 1 लाख जोड्दाखेरि 2 3,50,000 भयो। यो रह्यो जोड्दा यहाँ त बराबर छैन नि त, छैन। यतापट्टि क्रेडिटमा 4 लाख छ, डेबिटमा 3,50,000 मात्रै छ भनेपछि त 4 लाख भनेको त धेर भयो नि त, क्रेडिटमा धेर रहेछ भनेपछि हामी डेबिटमा एडजस्ट गर्नुपर्ने रहेछ। यस्तो अवस्थामा के लेख्थ्यौँ त हामी भन्दाखेरि यो डेबिट क्रेडिटकोसँग डेबिटको 2,50,000लाई 1 लाख घटाउँदाखेरि यहाँ आउँछ कति हजार त भन्दाखेरि 4 लाख 2 लाख 3,50,000, 4 लाखमा 3,50,000 घटाउँदाखेरि कति आयो, 50,000 आयो। 50 50ले 1 लाख 2 लाख 3 लाख 2 3 लाख 4 लाख, ठिक छ। अब हेर्नु यो डेबिटतिर पुगेन नि त, डेबिटतिर पुगेन भने यसलाई के लेखिन्छ, गुडविल, गुडविल एकाउन्ट लेखिँदो रहेछ अथवा ब्यालेन्सिङ फिगर बिएफ लेख्दा पनि भयो, नत्र यही 4 50,000 लेख्दा भइहाल्यो। अब सुन्नु है त, हामी बिङ लेख्छौँ। बिङ जहिल्यै पनि तपाईँहरूले के गर्नु होला भने जस्तै being assets taken over from मात्रै लेख्दा पनि हुन्थ्यो, तर तपाईँहरूलाई सजिलो के गर्नु भने assets and liabilities, assets and liabilities taken over vendor company, यो न्यारेसन लेख्नु होला। जस्तै हेर्नु होला, यसलाई के लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले भने assets and liability taken over भनेर यतिमा इन गरिदिन सक्नुहुन्छ। सबैमा यही न्यारेसन लेख्दा पनि त्यस्तो धेरै फरक पर्दैन, किनभने 2 मार्क्सको त हो। Assets and liability taken over भनेर लेखिदिनु भयो भने भइहाल्छ। अब तपाईँहरूले हेर्नु ल, फिक्स एसेट्सका कुरा सुरुमा लेख्नु हुँदो रहेछ, अनि डेबिटमा भेन्डर कम्पनी अथवा कुनै एउटा कम्पनीको नाम छ भने त्यो लेख्नु हुँदो रहेछ। एग्रिड प्राइस दिँदा एग्रिड प्राइसकै मूल्य हुन्छ भेन्डर कम्पनीमा। अनि क्रेडिटतिर जोडेर धेर भयो भने डेबिटमा घटाएर यो निकाल। अब जस्तै डेबिटमा धेर भएको भए, जस्तै अहिले डेबिटमा 4 लाख थियो, यतापट्टि 50,000 निकाल्नु परेको भए के गर्थ्यौँ त भन्दा क्यापिटल रिजर्भ लेख्थ्यौँ क्रेडिटमा, डेबिटमा भयो भने गुडविल लेख्दो रहेछौँ। अब पहिलो स्टेप सक्यौँ नि हामीले, पहिलो स्टेप बिङ लेखिसकेपछि सक्यो। अब के गर्ने त भन्दा भेन्डर कम्पनी छ नि, हो यो भेन्डर कम्पनीलाई डेबिटमा लेख्ने, भेन्डर कम्पनी, भेन्डर कम्पनी। अब हेर्नु भेन्डर कम्पनी भनेर हामी लेख्यौँ कति हजार, 4 लाख हो कि होइन, 4 लाख छ। अब हेर्नु है त 4 लाख छ। अब 2 मैले एक लाइन छोडेँ, फेरि 2 डिस्काउन्टको कुरो छ कि प्रिमियमको कुरा छ कि पारको कुरा छ हेर्नु पऱ्यो क्या। यहाँ पुगेपछि चाहिँ दोस्रो स्टेप गर्दा चाहिँ पहिलो स्टेपमा सधैँ त्यही हो, प्रिमियम छ भने जोडेर गुणा गर्ने, एग्रिड प्राइस छ भने भेन्डर कम्पनीको सिधा लेख्दा भइहाल्यो। अब हेर्नु है त, the company paid purchase consideration, a company paid purchase consideration amount by issuing share कति, 100 is at par भनेको छ, पारमा सेयर खरिद गर्दैछ, 100को सेयर 100मै खरिद गर्दो रहेछ भनेपछि दिँदै रहेछ भनेपछि प्रिमियम पनि छैन डिस्काउन्ट पनि छैन भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब यहाँ जहिल्यै पनि क्रेडिटमा सेयर क्यापिटल, सेयर क्यापिटल गर्छौँ। अब यो सेयर क्यापिटल जब पुगिन्छ नि, यसरी हामीहरूलाई एग्रिड प्राइस दिँदैछ, सम्झौता मूल्यको एमाउन्ट दिँदैछ भने हामीहरूले कतिवटा सेयर छ त हामीसँग, कति दिने हो त भन्ने कुरा निकाल्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि हेर्नु है त, त्यसको लागि हामीहरू के गर्छौँ त भन्दाखेरि जस्तै हामीसँग 4 लाखवटा एग्रिड प्राइस भेन्डर कम्पनीको सेयर 4 लाखवटा थियो जम्मा, यो 4 लाख एमाउन्टहरू बराबरको सेयरलाई के गर्ने, नम्बर अफ सेयर निकाल्नुपर्छ, नम्बर अफ सेयर निकाल्नुपर्छ। यसको लागि के गर्ने त भन्दाखेरि एग्रिड प्राइस जुन छ त्यसलाई माथि राख्ने, पर्चेसिङ प्राइस पर्चेज भनेर 4 लाख रुपियाँ राख्ने, किनभने हामीलाई 4 लाख दिएको छ, हेर्नु है 4 लाख दिएको छ, हो 4 लाख दिएको छ। अनि यहाँ तल हेर्ने अथवा यहीँनिर प्रिमियम भनेको छ कि डिस्काउन्ट भनेको छ भन्ने कुरा हेर्ने। जस्तै डिस्काउन्ट थियो भने 100को सेयरमा डिस्काउन्ट 10% थियो भने 90 लेख्थ्यौँ, अनि त्यही 100मा 10% प्रिमियम थियो भने जोड्थ्यौँ। तर अहिले त पार भनेको छ नि त, जति मूल्य हो सेयरको त्यसमै हो पार भनेको, भनेपछि 100ले भाग गर्ने। अनि के गर्ने त भन्दाखेरि नम्बर अफ सेयर निकाल्न एग्रिड प्राइस माथिबाट, अनि पार भनेको छ भने 100ले भाग गर्ने, कति आउँदो रहेछ 4000। म अरू पार प्रिमियम डिस्काउन्टको कुरा अहिले बुझाउँदै जानेछु। Number of share 4 lakh divide by 100 गर्दा कति आयो, 4000 आयो। नम्बर अफ सेयर कति आयो त भन्दाखेरि 4000 आयो। अब नम्बर अफ सेयर कति? 4000 आयो। कतिका दरले भन्दाखेरि पारमा भनेको छ नि त, इस्यु गर्ने केमा भनेको छ? पारमा भनेको छ। हेर्नु, पार भनेको 100, जति मूल्य थियो त्यतिमै गर्ने। यो सेयर क्यापिटलको मूल्य कहिल्यै पनि चेन्ज हुँदैन। अनि तपाईँहरू अब यो स्टेप गर्दा के गर्नुहुन्थ्यो त भन्दाखेरि डिस्काउन्ट दिएको थियो भने discount on issue of share भनेर लेख्नुहुन्थ्यो। अनि यही 4000 इन्टु कति पर्सेन्ट दिएको छ त्यही गर्नुहुन्थ्यो। अब तलतिर प्रिमियममा थियो भने टु प्रिमियम भनेर लेख्नुहुन्थ्यो। अब अहिले केही पनि छैन, यति नै रहेछ। Being payment to vendor company, payment to vendor company, vendor company। अब हेर्नु ल, भेन्डर कम्पनी भयो नि, हो, पेमेन्ट टु भेन्डर कम्पनी भयो। अब जस्तै तपाईँहरूले के गर्नु हो त भन्दाखेरि जस्तै भेन्डर कम्पनीको ठाउँमा एक्स कम्पनी भन्ने थियो भने त्यही लेख्नुहुन्थ्यो नाम, भेन्डरको ठाउँमा एक्स कम्पनी भएर, नत्र सधैँ यही लेखिदिने, assets and liability taken over लेखिदिने from vendor company अथवा assets and liability taken over लेखिदिने, अनि तलतिर के लेखिदिने? पेमेन्ट टु भेन्डर कम्पनी लेखिदिने। अब यसरी नै हामीहरूले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ। अब यसरी नै अर्को क्वेसन हेरौँ न त हामी कस्तो रहेछ एकताल। अब हेर्नु है त, अब हामी यो 2003 2079 सालमा आएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरौँ फेरि। ल हेर्नु ल, यो गरिहालौँ। अब हेर्नु, जर्नल इन्ट्री, जर्नल इन्ट्रिज, यसको फर्मेट के हुन्छ त? Date, particular, LF ledger folio, debit rupees, अनि के हुन्छ? क्रेडिट रुपिज, हो कि होइन भन्नु त? यति हो फर्मेट, जर्नलको फर्मेट जहिले यही हो। अब जर्नल इन्ट्रिज गर्नुपर्ने, यहाँ हामीलाई के भनेको छ त? एकताल क्वेसन एकदम आनन्दले पढौँ, आनन्द मन बनाएर बिस्तारो बुझिन्छ। 3 नम्बर 2079 GII set question number 13मा आएको छ। यो क्वेसन 13मा आउँदो रहेछ है, हेर्नु है त, यहाँ 13 13 13 सबैमा 13 छ। अब हेर्नु, काठमाडौँ कम्पनी, एउटा काठमाडौँ कम्पनी रहेछ, इस्युड 2000 सेयर। यहाँ हेर्नु त, 50 पार भ्यालु, यसको पार मूल्य जम्मा जम्मी सेयरको 100 हुन्थ्यो भनेर पढ्दै थियौँ। यसको पार मूल्य उसले नै जबरजस्ती कति दियो त भन्दाखेरि 50 दियो, पार भ्यालु दियो 50 विथ रुपिस 10 प्रिमियम भनेको छ है। यहाँ के भनेको छ? पार भ्यालु 50 रहेछ विथ प्रिमियम। यसमा प्रिमियम कति रहेछ त भन्दाखेरि यसमध्ये भन्दा होइन, यसमा फेरि प्रिमियम कति रहेछ त भन्दाखेरि 10 रहेछ। Per share to purchase machinery of 1 lakh. Machinery भनेर 1 लाख दियो, अघि land and building, equipment, vehicle कच्याक कुचुक दिन्थ्यो नि त, अहिले हामीलाई के दियो? मेसिनरी भनेर दियो। अब requirement entries of for purchase of machinery and issuing of share. Machinery किन्दैछ अरे, पर्चेज गर्दैछ अरे, के दिँदैछ अरे? सेयर दिँदैछ अरे, प्रिमियममा छ अरे भन्दैछ। अब यस्तो कन्डिसनमा चाहिँ के गर्ने हो त हामीहरूले भन्दाखेरि सुरुमा मेसिनरी भन्ने कुरा थियो नि, हेर्नु त यहाँ मेसिनरी भनेर 1 लाख दिएको छ कि छैन हेर्नु त, यसलाई लेखौँ मेसिनरी। सुरुमा मेसिनरीको कुरा आउँछ। मेसिनरी एकाउन्ट कति हजार त भन्दाखेरि मेसिनरी एकाउन्ट भनेर कति दिएको छ त हामीहरूलाई भन्दाखेरि दिएको छ 1 लाख। मेसिनरी भनेर 1 लाख लेखौँ, ल ठिक छ, मेसिनरी भनेर 1 लाख लेखौँ। अब मेसिनरी भनेर त लेख्यौँ है, मेसिनरी त लेख्यौँ ठिक छ। अब के गर्ने हो त भन्दाखेरि एक लाइन छोड्ने, त्यही भनेको थिएँ अघि मैले। जम्मा जम्मी यहाँ त मेसिनरी मात्रै दिएको छ नि त, ल्यान्डको कुरा, इक्विपमेन्टको कुरा, भेहिकलको कुराहरू त छैन। थियो भने हामी डेबिटमा लेखिहाल्थ्यौँ, सम्पत्ति छ भने त देखिसक्दा हामी डेबिटमा लेखिहाल्थ्यौँ, लाइबिलिटिज छ भने हामीहरू क्रेडिटमा लेखिहाल्थ्यौँ, तर छैन। अब अर्को कुरा के ध्यान दिनु पर्यो त भन्दाखेरि काठमाडौँ कम्पनी त भनौँ इस्यु गर्ने, तर यहाँनिर हेर्नु त अर्को कम्पनीको नाम दिएको छ त यहाँ पछाडि कहीँ दिएको छैन। त्यही भएर हामी के लेख्दो रहेछौँ क्रेडिटमा? भेन्डर कम्पनी, भेन्डर कम्पनी हेर्नु होला, भेन्डर कम्पनी भनेर लेख्ने। भेन्डर कम्पनी चाहिँ कति छ त भन्दाखेरि अब भेन्डर कम्पनी हामीहरूलाई कति दिएको छ? 2000। यहाँ हेर्नु, Kathmandu company issued 2000 share at 50 par value भनेको छ कि छैन? 50 पार भ्यालु, 2000 सेयर कति? 50 पार भ्यालु भनेको छ, विथ प्रिमियम पनि छ नि त, छ कि छैन भन्नु त? 50मा 10 त प्रिमियम पनि छ नि त, भनेपछि 50मा 10 जोड्ने हो। भनेपछि के गर्ने रहेछ त भन्दाखेरि जम्मा 2000वटा सेयर रहेछ इन्टु कति? 50 र 10ले 60 रहेछ। हेर्नु है त, 60 एउटा सेयरको मूल्य जम्मा 50 हो, त्यसमध्ये प्रिमियम भन्ने कुरा पनि त छ नि त, प्रिमियम भन्ने कुराले जोडियो, 2000 इन्टु 60 गर्दाखेरि 1,20,000 आयो। अब 1,20,000 हामीले कता लेख्यौँ? क्रेडिटमा लेख्यौँ, हो कि होइन भन्नु त? भेन्डर कम्पनी क्रेडिटमा 2 भनेर लेख्दैछौँ हामी। भनेपछि अब हेर्नु, अब हामी के गर्छौँ त भन्दाखेरि यति नै त दिएको छ, मेसिनरी दिएको छ 1 लाख, अनि भेन्डर कम्पनीमा 50 पार भ्यालु दिएको छ, त्यसमा 10% प्रिमियम भनेको थियो, त्यही भएर 60 लेख्यौँ। अब माथि कता पुगेन भन्ने कुरा हेर्ने क्या, क्रेडिटमा 1,20,000 हुँदै गर्दा डेबिटमा कति छ त भन्दाखेरि 1 लाख मात्रै छ, भनेपछि त डेबिटमा पुगेन नि त। डेबिटमा पुगेन भने हामी के लेख्थ्यौँ, अहिलेको फर्मेट सम्झिनु होला, गुड will account भनेर लेख्थ्यौँ। कति हजार, 1 लाखमा छ डेबिटमा, क्रेडिटमा 1,20,000, 1,20,000मा 1 लाख घटाउँदा 20,000 आयो, ठिक छ। यति नै त हो, मेसिनरी 1 लाख, गुडविल हामीले थप्यौँ 20,000, 1,20,000 भयो। अब बिङ लेखौँ, assets and liabilities taken over भनेर लेखौँ, सकि त हालो। अब यसलाई क्लोज गरिदिउँ, यसलाई क्लोज गऱ्यौँ है, यति गऱ्यौँ। अब हेर्नु है त, लगभग लगभग 2 मार्क्समा 1 मार्क्स त हामीले ल्याइसक्यौँ। अब के गरौँ भन्दा भेन्डर कम्पनी छ क्रेडिटमा, यसलाई डेबिटमा लाने क्या, फेरि भेन्डर कम्पनी एकाउन्ट। ल भेन्डर कम्पनी कति हजार छ, यही 1,20,000 हो, हेर्नु है त, यही 1,20,000 भयो भेन्डर कम्पनी। अब टु के गर्ने, जहिल्यै पनि सेयर क्यापिटल, सेयर क्यापिटल। अब हेर्नु, अहिले मैले यहाँनिर किन लाइन छोडिनँ त भन्दाखेरि भेन्डर कम्पनी छोड्दै पनि केही हुँदैन थियो, तर मैले यहाँ त प्रिमियमको कुरा गर्दैछ नि त, यहाँनिर जोड्दैछु, प्रिमियमको कुरा त क्रेडिटमा आउँछ भन्ने थाहा भइसक्यो नि त। अब त गर्दा गर्दै सेयर क्यापिटल, सेयर क्यापिटल कति हजार, 2000 भनेर क्वेसनमै दिएको छ, हेर्नु है, होइन भने यहाँ कति दिएको छ, क्वेसनमै दिएको छ। पार भ्यालु विथ प्रिमियम भनेको छ, यसमा प्रिमियम पनि छ भन्दैछ, त्यो पनि सम्झिँदै गर्नु पऱ्यो। 50 पार भ्यालु, त्यसमा प्रिमियम भन्दैछ 10। अब सेयर क्यापिटल कति रहेछ, यसको मूल्य त जम्मा जम्मी 50 हो नि त, यो सेयरको मूल्य जे दिएको छ त्यही लेख्नु पऱ्यो, त्योभन्दा बढी दायाँ बायाँ हामीले गर्न पाएनौँ। 2000 इन्टु कति त भन्दाखेरि 50 गर्दाखेरि 1 लाख आयो, 1 लाख त आयो। अब फेरि टु सेयर प्रिमियम भन्ने कुरा पनि त छ नि त, सेयर विथ प्रिमियम भनिरहेछ, सेयर प्रिमियम, प्रिमियम कति 2000 सेयर त 2000 सेयर भइहाल्यो। प्रिमियम कति छ त भन्दैछ यहाँ हेर्नु त, सेयर प्रिमियम इन्क्लुड भएको भए घट्थ्यो, यहाँ केही भनेको छ विथ प्रिमियम भनेको छ, त्यहाँ प्रिमियम जोडिँदैछ भनेको छ, कति 10 भनेको छ, त्यही भएर 10 गर्ने, गर्दाखेरि 1 लाख 2000 इन्टु 10 गर्दाखेरि कति आयो, 20,000 आयो, बराबर आयो। हेर्नु त बराबर आयो कि आएन भन्नु त, बराबर आयो। अब यसलाई लेखिन्छ बिङ, के लेखिन्छ, being payment to vendor company, payment to vendor company, vendor company है, पेमेन्ट टु भेन्डर कम्पनी, यति नै त हो। यति गर्दा 2 मार्क्स आयो। अब अहिले हामीहरूले दुईवटा न्युमेरिकल प्रब्लमलाई सल्भ गऱ्यौँ र यसरी नै हामीहरू रेगुलर अरू पनि क्लास न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जाँदैछौँ र यस च्यानलमा रहेर यस च्यानलका भिडियोहरूलाई हेरेर यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको।